नमस्कार, म टेक घरती मगर। घर चाहिँ मेरो बागलुङ बुर्तिबाङ वार्ड नम्बर 7, अहिले चाहिँ ढोरपाटन नगरपालिका 3 पर्छ। अहिले चाहिँ म काठमाडौँमा बस्छु। काठमाडौँ बस्न थालेको पनि एक दशक हुन लाग्यो र म टुरिज्म व्यवसायमा सुरुमा चाहिँ होटल लाइनबाट आबद्ध गरेको 2003तिर 3 वर्ष जति चाहिँ रुम बोयमा गरेँ। त्यसपछि त्यही बिचमा चाहिँ जापानी भाषा पढ्ने, ट्रेकिङ गाइडको लाइसेन्स लिने गर्ने गरेर 2006मा एक वर्ष जति चाहिँ ट्रेकिङ गरेँ एज अ भरियाको रूपमा सुरुमा। त्यसपछि अलिकति औपचारिक कलेजको पढाइलाई चाहिँ डिस्टर्ब हुन्छ भनेर फेरि कलेजतिर जोइन हुने अनि अफिसतिर जोइन भएँ ट्राभल कम्पनीतिर। अनि 2010बाट चाहिँ लगभग लगभग कन्टिन्यू रूपमा चाहिँ म खास नेचर मनपर्ने अनि नेचरभित्रको पनि चरा मनपर्ने भएर 2010देखि चाहिँ अलिकति चरातिर चाहिँ आफ्नो नलेज बढाउँदै गएर 2010देखि अहिले हालसम्म चाहिँ मेन मेरो चाहिँ फोकस चाहिँ चरातिर छ र अहिले चाहिँ चरा गाइडको रूपमा काम गरिरहेको छु। त्यसमा पनि म चाहिँ भाषा गाइडको रूपमा एज म जापानी भाषाको चाहिँ स्पेसल वाइल्ड लाइफमा त्यसरी चाहिँ गाइडको काम गरिरहेको छु अहिले। 2010मा म चरामा लाग्नुको मुख्य कारण चाहिँ मैले होक्काइदोबाट आउनुभएको 3जना चाहिँ नेचुरलिस्टहरूलाई भेटेको थिएँ। अनि पोखरा, धामपुस, अस्ट्रेलियन क्याम्प चाहिँ 3 र 4 दिनको कार्यक्रममा हामी गएका थियौँ। अनि त्यसमा उहाँले के भन्नु, नेपालमा भएको चरा जति जति पनि चरा देख्नुहुन्छ उहाँले फ्याट्ट फ्याट्ट चाहिँ जापानीमा, नेपाली चराको नाम जापानीमा भन्ने। अनि हामी चाहिँ नेपाली भइका पनि नेपालका चराहरू नेपालीमै थाहा छैन हामीलाई त। जुरेली भनेपछि जुरेली, न्याउली भन्नु न्याउली, त्यो भित्र त थुप्रै प्रजाति छ। गिद्ध भनेपछि एउटा मात्रै गिद्ध, त्यहाँ नौ थरीको त गिद्ध नै छ। त्यस पछाडि मैले चाहिँ अलिकति यो तरिकाले भएन, यो ट्रेकिङ मात्रै गरेर पनि भएन, बाटो मात्रै चिनेर पनि भएन, हिमाल चिनेर पनि भएन, अलिकति बजारमा टिकिराख्नलाई चाहिँ चराको अध्ययन चाहिँ गर्नै पर्यो भनेर अनि मेरो चाहिँ चरातिरको अलिकति क्षितिज उगारिदिने काम चाहिँ मलाई चाहिँ होक्काइडोका नेचुरलिस्टहरूले गरिदिनु भएको र 2010देखि हालसम्म चाहिँ गर्नु चाहिँ ट्रेकिङ गाइड पनि गर्छु, तर मेन रूपमा चाहिँ चरालाई चाहिँ केन्द्रमा राखेर फोकस चाहिँ चरालाई गरेर गाइड गरिरहेको छु। यो ट्रेकिङ र चराको गाइड त भन्दाखेरि ठ्याक्कै गाइडै भयो, तर धेरै फरक छ। हेर्नुहोस्, ट्रेकिङ गाइडमा मेन चाहिँ कस्तो हुन्छ भने हजुरको समय तालिका बनायो, जस्तो कि अब भोलिको हामीले प्लान बनाउनु छ भने यति बजे ब्रेकफास्ट, यति बजे फल्ना ठाउँबाट फल्ना ठाउँमा पुग्ने, लन्च गर्ने, त्यति मात्रै सीमित हुन्छ। तर चरामा चाहिँ कस्तो हुन्छ र हजुरको डेडिकेसन भनेको तपाईँको उज्यालो हुनुभन्दा पहिले र बेलुका अँध्यारो भइसकेपछि पनि तपाईँहरूले चाहिँ चराको आवाज कतिपय चाहिँ आवाजले चिन्नुपर्ने हुन्छ, हेर्नुहोस्, साउन्डले चिन्नुपर्ने हुन्छ। अनि हजुरको ट्रेकिङमा लगभग 7 देखि 8 घन्टा हिँडेपछि त्यो दिनको चाहिँ प्रोग्राम सिद्धियो। तर चराको के हुन्छ भने तपाईँको बिहान उज्यालो नहुँदै सुरुमा कुन चाहिँ चरा करायो, कुन दिशाबाट करायो, कतिचोटि करायो, अनि खाजा खाने बेलामा पनि हजुरको चाहिँ अरूले जस्तो चाहिँ गफ गरेर अनि एक आपसमा सरसल्लाह गरेर होइन, एकदम डेडिकेटेड भएर सकेसम्म चाहिँ हजुरको नेचरको नजिक, जस्तो कि अब अरूले चाहिँ रेस्टुरेन्टभित्र कोठाभित्र गर्छन् भने हामी चाहिँ सकेसम्म चाहिँ गार्डन बाहिरतिर अथवा रुफटपतिर जति सक्दो धेरै चराको आवाज सुन्न सकियोस्, चिनियोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ गाइड गरिरहेका हुन्छौँ। अनि त्यसमा पनि हजुरको ट्रेकिङमा चाहिँ नर्मल्ली यो ठाउँबाट यो ठाउँ पुग्यो, आज यस्तो यस्तो हिमाल देख्यो, मौसम यस्तो भएमा मात्रै सीमित हुन्छ। अनि हाम्रोमा चाहिँ मौसम सफा नभए पनि आज त्यो एक ठाउँदेखि अर्को ठाउँको जुन सेड्युलमा पुगेपछि पनि हजुरको खाना खानु अघि, बेलुकाको खाना खानु अघि अथवा पछाडि पनि चाहिँ आज कुन कुन चरा देख्यो त्यसको लिस्ट बनाउनु छ। आवाजबाट चिन्ने चरा कतिवटाको आवाज सुनियो, कतिवटा प्रत्यक्ष देखियो, अथवा फोटोग्राफर छ भने फोटो कतिवटाको खिच्न सकियो, अझ भोलिको कार्यक्रम योभन्दा कसरी राम्रो गर्न सकिन्छदेखि लिएर अनि हजुरको हिडन तपाईँको ओकहरू चाहिँ धेरै बढी हुन्छ चरामा। र प्यासन र अलिकति प्र्याक्टिस छैन भने चाहिँ चराको गाइड गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। नेपालको सन्दर्भमा हजुरको चरा चिन्ने चाहिँ दुई थरीको मान्छेले चिन्नुहुन्छ जस्तो लाग्छ मलाई मेरो अनुभवमा। एउटा किसान हेर्नुहोस्, खेतीपाती, जो मान्छे बिहान उठेदेखि बेलुका साँझ नपरेसम्म चाहिँ खेतबारी जङ्गलमा गरिराख्छ नि, उसले चरा चिन्छ, कुन बेला कति बेला कराउँछ, कुन ठाउँमा छ, के छदेखि लिएर उहाँलाई थाहा हुन्छ नि। अर्को चाहिँ त हजुरको एकदमै एडभान्स खालको रिटायर लाइफ, जोसँग प्रशस्त पैसा पनि छ, समय पनि छ, त्यसको लागि लगाव र लगानी जसले गर्न सक्छ अर्को भनेको त्यसले चिन्ने हो। कि चाहिँ किसानले, कि चाहिँ जससँग एकदम लगाव र लगानी छ, जोसँग एकदम धेरै खर्च गर्न सक्ने चाहिँ उसको क्षमता छ, त्यसले चाहिँ चरा चिन्ने हो। चरा एक हिसाबले चाहिँ चरा एकदम देख्न सजिलो पनि छ। जस्तै कि जनावर हेर्न थाल्नु भने, जस्तो बाघ हेर्नु पऱ्यो भने बर्दै जानु पऱ्यो, चितवनै जानु पऱ्यो, गैँडा हेर्नु पऱ्यो, हात्ती हेर्नु पऱ्यो भने त्यस्तै खालको छ। तर चरा त हजुरको हाम्रो यत्रतत्र सर्वत्र पाइन्छ। अनि चराको के छ भन्दा हजुरको एक किसिमको आवाजदेखि लिएर उसको चाहिँ रहनसहन, उठ्ने बस्नेदेखि लिएर हरेक कुरा छ। अनि हजुर चराको जब गहिराइमा गएर चाहिँ बुझ्नुहुन्छ नि, यो हामीले हरेक कुराको चाहिँ जति पनि हामीले चाहिँ आविष्कार र कुरा जति पनि विकास गरेको त्यो सबै चराको then हो। उडानको रूपमा तपाईँको कुखुराको भालेले तपाईँ हामीलाई बिहान उज्यालो हुन लाग्यो, ल उठ्नुपर्छ है, उठ भनेर चाहिँ तपाईँको भाले बास्न थाल्छ। त्यहाँदेखि सुरु भएको। अनि त त्यो चाहिँ कुखुराको कुरो भयो। अनि हजुरको चाहिँ जस्तै कराङ कुरुङ भन्छौँ हामी, कराङ कुरुङले के गर्छ भन्दा अब ब्रिडिङ प्रजनन स्थलबाट तपाईँको जाडो छल्न जाने बेलामा चाहिँ ल जाडो सुरु हुन थाल्यो, वर्षायाम सिद्धियो भन्ने सङ्केत दिन्छ। अनि हजुरको हिउँदा बिताएर फेरि तपाईँको उसको प्रजनन स्थल फर्किने बेलामा ल काँक्रा फर्सी रोप भन्ने सन्देश दिएर जान्छ, कराङ कुरुङ या काँक्रा फर्सी रोप भनेर। त्यति बेला भनेको जाडो महिना सिद्धियो, दिन छोटो दिनबाट अब लामो दिन हुँदैछ भन्ने खालको सन्देश दिन्छ। त्यो भएर चरा हेरेर सबैभन्दा फाइदा भनेको आफूले आनन्द लिने हेर्नुहोस्। त्यो फेरि कसरी आनन्द लिने भन्दाखेरि प्रकृतिसँग नजिक भएर। चरा हेर्नको लागि त हामी त कि जङ्गल जानु पऱ्यो, कि ताल तलाइको छेउमा जानु पऱ्यो, कि पहाडतिर जानु पऱ्यो। जुन चरा हेर्न खोजेको त्यो चाहिँ त्यही स्पेसिफिक ठाउँमा जानु पऱ्यो। त्यो हिसाबले गर्दा चरा हेर्नु भनेको एक किसिमको चाहिँ मेडिटेसन, प्रकृतिको एकदम समीपमा रहेर गरिने मेडिटेसनको हिसाबले लिँदा राम्रो हुन्छ जस्तो लाग्छ। मैले सुरु गर्दाखेरि 2010तिर चाहिँ मैले सुरुमा चाहिँ 2010, 11, 12सम्म चाहिँ मैले अलिकति रफली भनौँ न, त्यति सिस्टमेटिकली चाहिँ गएन। जे जे देख्यो देख्यो अलिअलि नोट मात्रै गरियो। अनि जब सन् 2013बाट चाहिँ मैले चाहिँ हरेक दिनको हरेक ठाउँको सुरु गरेको समयदेखि इन गरेको कति आवाजले चिन्यो, कति चाहिँ प्रत्यक्ष देख्यो, कति उडेको, कति रुखमा बसेको, उनीहरूको बिहेभियरदेखि लिएर कसैले आहारा खुवाएको होला, कसैले गुट बनाउँदै गरेको होला, त्योदेखि लिएर अहिलेसम्म करिब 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 700 पुग्न लाग्यो। अहिले 899 पुगिरहेछ। मैले 700 करिब करिब 700 चरा चाहिँ त्यो पनि देखेको मात्रै होइन, चिन्ने हिसाबले चाहिँ मैले देखेको छु। त्यो चाहिँ प्रोफेसनल फोटोग्राफर चाहिँ होइन, तर अलिअलि रेकर्ड सटहरू चाहिँ खिचेको छु। लगभग लगभग 500भन्दा बढी चराको फोटो चाहिँ होला सर मसँग अहिले यसो रेकर्डहरू हेर्दाखेरि। चराको लागि वासस्थानको हिसाबले सबैभन्दा राम्रो भनेको पोखरा हेर्नुहोस्। कारण के छ भन्दा पोखरामा हजुरको ताल पनि छ, खोलाहरू पनि छ, अनि साना साना चाहिँ पहाडतिर बग्ने चाहिँ स्ट्रिमहरू पनि छ, अनि चाहिँ तपाईँको हिमाल पनि नजिक छ। वासस्थानको हिसाबले हजुरको पानीमा बस्ने चरा पनि त्यहीँ देख्छ, फास्ट फ्लोइङ रिभरमा बस्ने चरा तपाईँको फक्टेलहरू पनि त्यहीँ देख्छ, अनि वनमा बस्ने तपाईँको त्यो वरिपरि वन जङ्गलमा हुने चरा नि त्यहीँ छ, अनि तपाईँको हिमालतिर हुने तपाईँको गिद्ध, भल, चिलदेखि लिएर सिकारी चराहरू पनि देखिने। पोखरा जस्तो राम्रो ठाउँ चाहिँ अन्त छैन नेपालमा, वासस्थान प्लस सङ्ख्याको हिसाबले पनि। नेपालमा चरै हेर्ने आउने भनेर टठ्याङ्कै हिसाबले हजुरको इन्क्लुड गरेको प्याकेजमा चितवन, बर्दिया, शुक्ला, कोसीहरूमा चाहिँ उनीहरूको चराकै प्याकेज इन्क्लुड गरेर हुन्छ। त्यो हिसाबले चाहिँ लगभग 5% पुग्न सक्छ। तर इन्टायरली तपाईँको चराकै लागि मात्रै भनेर आउने त 3% पनि पुग्न गाह्रो छ, एकदम थोरै मात्रै आउनुहुन्छ। जस्तो कि हुल तपाईँको अन्नपूर्णमा पनि चरै हेर्ने, चितवनमा पनि चरै हेर्ने, पोखरा, काठमाडौँ सबैतिर चरै हेर्ने गर्दाखेरि लगभग 3% पनि पुग्दैन होला। अनि यसो टठ्याङ्ग गर्दाखेरि 5% जति भन्नुहुन्छ, त्यो चाहिँ लगभग लगभग त्यो ठ्याक्कै चरै हेर्ने, चरै मात्रै होइन, जस्तो तपाईँ चितवन जानुभयो, सफारी गर्नुभयो, हात्ती पनि हेर्नुहुन्छ, गैँडा नि हेर्नुहुन्छ, बाघ पनि हेर्नुहुन्छ, चरा पनि हेर्नुहुन्छ। त्यसलाई इन्क्लुड गर्दाखेरि चाहिँ लगभग लगभग 5% चाहिँ पुग्न सक्छ। तर चरा मात्रै भनेर गयो भने हार्डली 3% जति पुग्न थाल्छ सर। अनि त्यस क्रममा नेपालीहरू चाहिँ अलि पछिल्लो समय चाहिँ बढिरहेछ। त्यसमा पनि यो प्राणीशास्त्र र वनविज्ञानको विद्यार्थीहरूको चाहना चाहिँ एकतर्फ छ चरातिरको लगाव र झुकाव। अनि त्योभन्दा बढी चाहिँ हामी पर्यटन, जसले चाहिँ ट्रेकिङ, माउन्टेन प्लस चरा देखाउने हिसाबले र बढी चाहिँ टिकाउ र लामो समयसम्म गर्ने भनेको चाहिँ पर्यटन क्षेत्रकै हो नेपालमा। नेपालीहरूको केसमा जस्तै गाइडिङको हिसाबले प्लस अब त्यो विदेशीलाई देखाउनको लागि त चरा कुन ठाउँमा छ, कति बेला देख्छ भनेर अपडेट हुनु पर्यो। त्यो हिसाबले गर्दाखेरि पर्यटन क्षेत्रमा लाग्नुभएको दाजुभाइ दिदीबहिनीहरूको चाहिँ सहभागिता चाहिँ अलिकति राम्रै छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागतिरकोले चाहिँ नेचर गाइड ट्रेनिङ भनेर दिनुहुन्छ। मुख्य रूपमा त चितवन, बर्दिया, शुक्लातिर कोशीको कुरा आयो। अनि त काठमाडौँतिरको केसमा चाहिँ कहिलेकाहीँ टानले पनि दिनुहुन्छ। अनि टानले चाहिँ बेसिक रूपमा, अनि त्यस पछाडि कहिलेकाहीँ चाहिँ यो नेपाल पक्षी संरक्षण सङ्घ बिसिएन पनि टानसँग अथवा नाथमसँग मिलेर चाहिँ ट्रेनिङ भनेर छोटो समयको लागि 3 दिन, बढीमा 3 दिनसम्म चाहिँ दिएको चाहिँ थाहा छ। त्योभन्दा अन्य चाहिँ सरकारी निकायबाट चाहिँ त्यस्तो चराकै लागि मात्रै भनेर चाहिँ त्यस्तो छैन। इभन म 2010 देखि गाइड गर्छु, मेरो चराको लागि भनेर लाइसेन्स छैन। नेपालमा पनि कसैको पनि लाइसेन्स छैन। त्यो चाहिँ अलिकति विडम्बना छ यो सरकारी पक्षबाट। कि चाहिँ त्यो नेचर गाइडले गरेको छ चराको गाइड, कि चाहिँ ट्रेकिङ गाइडले अथवा टुर गाइडले, उहाँहरूले चाहिँ ढान्नुभएको छ चरा, यो चाहिँ चराकै गाइड हो भनेर सरकारी पक्षबाट चाहिँ अहिलेसम्म लाइसेन्स हामीसँग लाइसेन्स छैन। हामी चाहिँ सबै हजुरको फिल्ड एक्सपिरियन्सको आधारमा चाहिँ चरा गाइड। चरा पर्यटनको सम्भावना तपाईँको राम्रो छ। त्यो चाहिँ तपाईँ दिनअनुसार हुन्छ। जस्तै काठमाडौँको केसमा हजुरले एक दिनको मात्रै बर्डवाचिङ गर्नुभयो भने गोदावरी फुलचोकीलाई गर्नु भने एकै दिनमा चाहिँ 100+ देख्छ। पोखरामा पनि त्यही हो, चितवनमा पनि त्यही हो। अनि त्यत्तिको डाइभर्सिटी चाहिँ भएको ठाउँ संसारका अन्य ठाउँमा चाहिँ एकदमै कमै छ। किनकि हामीसँग चाहिँ जोग्राफिकल लोकेसनले गर्दाखेरि र वासस्थानको हिसाबले गर्दाखेरि चराको प्रजाति चाहिँ एकदमै देख्छ, एकदमै धेरै देख्छ। अनि त्यसमा हजुर एक हप्ता जतिको टुर गर्नुभयो भने 350 देखि 400 थरीको चरा चाहिँ इजिली देख्छ। सम्भावना चाहिँ एकदमै राम्रो छ। कारण के भन्दा अलिकति दुर्गम ठाउँमा पनि अहिले हजुरको बाटो पुगिरहेछ। चरा हेर्ने पर्यटन भनेको धेरै जसो चाहिँ रिटायर र बुढाबुढीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हिँड्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो हिसाबले अलि पछिल्लो समयमा जस्तै मनाङमा, मुस्ताङमा त होइन अप्पर मुस्ताङ, डोल्पा अनि रारा, खप्टरतिर पनि हजुरको चरा पर्यटन चाहिँ पहिलेको तुलनामा चाहिँ एक्सेसको हिसाबले पनि सजिलो छ र फ्युचरमा अझ बढ्ने सम्भावना चाहिँ देखिन्छ। त्यसको लागि प्रचार प्रसारको चाहिँ अलिकति कमी छ। च्यालेन्ज चाहिँ त्यस्तो साह्रै च्यालेन्जको रूपमा त म देख्दैन, तर कहिलेकाहीँ भनेको कस्तो हुन्छ भन्दा अलिकति चरा गाइडहरूलाई च्यालेन्ज भनेको हामी चाहिँ कहिलेकाहीँ जङ्गलतिर बेसी त जङ्गलतिरै बिताउनु पर्ने हुन्छ। अनि हाम्रो ध्यान भनेको अलिकति चरामा मात्रै फोकस हुन्छ हेर्नुहोस्। त्यो केसमा कहिलेकाहीँ यो चरा हेर्ने प्लस फोटो खिच्नेहरूलाई कहिलेकाहीँ अलिकति समस्या भनेको जस्तै गैँडाले आक्रमण गर्ने, कहिलेकाहीँ तपाईँको माउरीहरूले पनि लखेट्ने टोक्नेहरू प्लस घाइते हुने, कहिलेकाहीँ हजुरको बौला भाँडाहरूले पनि दुःख दिने गरिरहेछ। त चितवनकै केसमा पनि एक दुई घटना घटिरहेछ। त्यो त लो बेलमा चाहिँ त्यो छ। माथिल्लो बेलमा चाहिँ कहिलेकाहीँ चाहिँ हिमाली भालुको डर हो सर जनावरमा, त्यो बाहेक अरू त त्यस्तो खालको च्यालेन्ज चाहिँ म देख्दैन आएछ मेरो अनुभवमा। चरा एकदम धेरै प्रजाति देख्ने भनेको हजुरको डिसेम्बर, जनवरी, फेब्रुअरी र मार्चसम्म चाहिँ एकदमै धेरै देख्छ। त्यति बेला कस्तो हुन्छ भन्दा अब माथि चिसो ठाउँको चराहरू तलतिर झरिरहेको हुन्छ, हाम्रो तराईतिर, तालतलैयातिर, वनतिर पनि। अनि जुन, जुलाई, अगस्त, सेप्टेम्बर र अक्टोबरको इन्डसम्म भनेको स्पेसिस विशेष चाहिँ हेर्न सकिन्छ। जस्तो कि कुक्कुको बच्चाले, कुक्कुले अरू चराको गुन्मलाको बच्चाहरू हेर्न खोज्यो भने त त्यही सिजन आउनु पर्यो। अनि कराङकुरुङको माइग्रेसन हेर्छु भन्यो भने अक्टोबरतिरै आउनु पर्यो। त्यो बाहेक अरू चरा र स्पेसिस र राम्रो हेर्नलाई त डिसेम्बरदेखि मार्चसम्म चाहिँ सबैभन्दा राम्रो हो। अनि यति बेला भनेको अहिले अप्रिल मेको केसमा चाहिँ समर माइग्रेसन जस्तै कि स्वर्गचरी गुन्लाको हेर्ने त्यस्तो खालको स्पेसिसको लागि चाहिँ यति बेला पनि राम्रै हो। कमाइ एकदमै राम्रो हुन्छ। कमाइ कस्तो छ भन्दा अरू सामान्य ट्रेकिङ गाइड, आज म पनि ट्रेकिङ गाइडको रूपमा हिँड्दाखेरि मैले चाहिँ जम्मा डलर दुई अङ्कमा लिन्छु भने चरा गाइड गर्दाखेरि हामीले चाहिँ 3 अङ्कमा लिन्छौँ। यति उति भन्नुभन्दा पनि तिन अङ्कमा हुन्छ हेर्नुहोस्। अनि त्यसलाई कन्भर्ट गऱ्यो भने नेपालीमा चाहिँ तपाईँलाई लगभग 5 अङ्कको बन्न जान्छ। त्यो हिसाबले कमाइको हिसाबले त्यो हाम्रो खटाइ पनि त्यही अनुसार बिहानदेखि बेलुकैसम्म, अनि कमाइ पनि त्यही अनुसार राम्रो छ। यसको भविष्य प्लस यसको फ्युचर चाहिँ एकदमै राम्रो छ। प्लस अहिलेसम्म हामी यो चरा गाइडहरू बाँचिराखेको पनि त्यही कमाइकै हिसाबमा हेर्नुहोस्। उमेर त अहिले 42मा छ, 4 दशक कति सक्यो छ। योजना जति जति सक्दो यो टुरिज्ममा पनि अलिकति बर्ड टुरिज्मलाई नै फोकस गरौँ भनेर लागिरहेको छ अहिले। त्यसमध्ये मैले विदेशीलाई मात्र होइन, अब नेपाली ससाना भाइ बहिनीहरूलाई पनि 2015देखि 19सम्म त मैले क्रिएटिभ एकाडेमी किर्तिपुरमा बच्चाहरूलाई नेचरको नजिक कसरी केटाकेटीले नेचरको नजिक लान सकिन्छ भनेर काम गरिरहेको थिएँ। अनि अहिले पनि बिस्तारै अलिकति त्यतैतिर लागिरहेको छु सर। निकट भविष्यमै अलिकति त्यस्तै खालको साना भाइ बहिनीहरूलाई प्रकृतिसँग नजिक बनाउने फुर्सदको समयमा अरू पटक चाहिँ टुरिज्ममा जस्ट एज अ गाइडकै रूपमा चाहिँ अगाडि बढाउँ भनेर लागिरहेको छ। पहिलेको तुलनामा सिकारहरू त धेरै कम छ हेर्नुहोस्। त्यो कसरी भन्छु भने म अहिले टुरिस्ट यसो हन्टिङ गर्ने सिकार गर्ने भनेको युवाहरू हुन्, ती भनेको हाम्रो लगभग देशमा गाउँमा छैनन्, कमै छन् हेर्नुहोस्। त्यो हिसाबले पनि एउटा चराचुरुङ्गीको लागि राम्रो पक्ष छ। अनि वन जङ्गल चाहिँ बढ्न चाहिँ बढिरहेछ, तर वन जङ्गल बढेर मात्रै भएन हेर्नुहोस्। त्यो वन जङ्गल बढिरहेछ, फेरि त हजुरको चराहरूको जति बेला गुण लाउने बेला हुन्छ त्यति बेलै आगो लागि भइरहेछ हेर्नुहोस्। मुख्य समस्या गुण बनाउने बेलामा, अन्डा कोराल्ने बेलामा, बच्चा हुर्काउने बेलामा त्यो भयो भने त्यसको एउटा पुस्तै गयो, त्यसरी पनि समस्या। अनि अझ ग्लोबल वार्मिङ भने त्यो त एक किसिमको भूत हो हेर्नुहोस्, हामीले देख्दैनौँ तर असर गरिरहेछ। जस्तै कतिपय ठाउँमा पानीको मुहान सुकिरहेछ। यो अहिलेको हिउँदमा म गोदावरी चाहिँ रेगुलर महिनामा 5-7 चोटि चाहिँ भिजिट गर्थेँ, कहिले एक्लै कहिले टुरिस्ट लिएर। हजुरको त यही ऐसिलोको बोटहरू चाहिँ मरिरहेछ यहाँ सुक्खा भएर। अहिले पानी पऱ्यो अलिअलि चाहिँ त्यो चाहिँ भौँडेलान् होइन भने त्यसरी हजुरको त्यो भयो भने त चराहरूले चाहिँ आफ्नो बच्चालाई आहारा खुवाउने बेलामा त्यो ऐसिलोको बोटै छैन भने त त्यो ऐसिलो पाकेको फल खुवाउने हो। तपाईँको जुरेलीहरू अनि त्यो पालकोटे कतिपय अवस्थामा कालिजहरूले पनि बच्चालाई चाहिँ ऐसिलोको चाहिँ पाकेको फल चाहिँ खुवाएको चाहिँ मलाई देखिरहेको हो। अनि अहिले पछिल्लोचोटि चाहिँ यो मौसममा भएको गडबडी अथवा ग्लोबल वार्मिङ भनौँ, त्यसले चाहिँ असर चाहिँ एकदमै प्रत्यक्ष र भयावह अवस्थामा गरिरहेको। यो चरा गाइडमा कस्तो हुन्छ भन्दा यो चराको हामीले गाइड गर्दाखेरि आफूले देख्नु त छुट्टै कुरा छ, उनीहरू चाहिँ टार्गेट स्पेसिसको लिस्ट लिएर आएको हुन्छ। हेर्नुहोस्, कसैले चाहिँ नेपालमा मात्र पाइने चरा इन्डेमिक चरा स्पाइनी बाब्लर हेर्न खोज्ला, कसैले आइबिस बिल हेर्न खोज्ला, कसैले चाहिँ ग्रे सलाटी वुडपेकर हेर्न खोज्ला, कसैले बेङ्गल फ्लोरिकन हेर्न खोज्ला। हामी चाहिँ हामीले हाम्रो केसमा चाहिँ गाइडको केसमा मैले के भन्छु भन्दा हामीले देखेर खुसी हुनुभन्दा पनि हामी त देखेपछि अटोमेटिक खुसी, हाम्रो खुसी भनेको जति बेला हुन्छ जति बेला चाहिँ त्यो पाहुनाहरूले चाहिँ टार्गेट स्पेसिस लिएर आएको हुनुहुन्छ अनि त्यो चरालाई राम्रोसँग देख्नुहुन्छ अथवा फोटो खिच्नुहुन्छ, त्यो सबभन्दा खुसीको क्षण भनेको हाम्रो चाहिँ त्यो हेर्नुहोस्। 2014 मेमा गोक्यो ट्रेक गरिरहेको थियौँ हामी। नाम्चेको ठ्याक्क मुनितिर चाहिँ सानो गाउँमा चाहिँ एउटा नौलो खालको चरा चाहिँ हजुरको फुटु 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 गर्दै बारीतिर हिँड्यो। त्यो चरा मैले अहिलेसम्म देखेको थिइनँ त्यति बेलासम्म। अनि मैले फोटो खिचेँ। त्यो फोटो खिचेर चाहिँ मैले क्यामेरामा राखेँ। नेपालको चराहरूको पुस्तकमा दाजै कसैसँग पनि छैन। त्यहाँको लोकललाई यो चरा के हो चिन्नुहुन्छ भनेपछि के भन्नुहुन्छ भने, आ यो चरा त फालाफाल हुन्छ यहाँ, यतातिर यसो तलतिर जानुहोस् त, यता जानुहोस् त, टन्नै देख्छ, जति हुन्छ भन्नु। त्यो दिन त्यसरी नै बित्यो हेर्नुहोस् नाम्चेमा। अर्को दिन हाइकिङ गरियो। त्यस पछाडि अर्को दिन चाहिँ झोङ्लामा माथि चाहिँ हाम्रो रमेश चौधरी दाइ हुनुहुन्छ, उहाँ चाहिँ गोक्के वातावरण, उहाँ पक्षीविद हो, चरा देख्न। दाइ यो चरा मैले खिचेँ, यहाँको मान्छेले यहाँ जति पनि पाइन्छ भन्नुभयो, मलाई थाहा हो यो चराको बारेमा भनेको, उहाँलाई चाहिँ थाहा रहेछ त्यो चरा, त्यो चाहिँ पर्पल ब्याक स्टार्लिङ।
त्योभन्दा पहिले सम्भवतः 2012मा चाहिँ कोशीमा रेकर्ड भएको रहेछ एकचोटि, बद्री चौधरीले गर्नुभएको रहेछ। अनि रमेश चौधरीले चाहिँ आइडेन्टिफाई गर्नुभयो। अनि त्यति बेला चाहिँ त्यहाँको लोकल मान्छेको भनाइ र एक्सपर्टको भनाइ, अनि म चाहिँ त्यो चरा त चिन्दैन मैले। त्यति बेला कम्पेयर गर्दाखेरि लोकल मान्छेले चाहिँ जे पनि जति पनि पाइन्छ भनिदिनु हुँदो रहेछ। अनि म त अनभिज्ञ कुन चरा हो भनेर चाहिँ खोजी गरिरहेको छु। एउटा वर्ष नेपाल त खोजिरहेको थिएँ, बोकिरहेको थिएँ, तर नेपाली भर्सनको बोकिरहेको थिएँ। अनि रमेश दाइले यो चरा त फल्ना चरा हो, यो चाहिँ नेपालको लागि दोस्रो हो, एभरेस्टको लागि चाहिँ पहिलो हुनसक्छ टेक भनेपछि म त्यति बेला चाहिँ म एकदमै खुसी भएको थिएँ। अनि त्यस पछाडि पनि यो अरू अरू नयाँ नयाँ चराहरू नेपालको लागि भाग्रेनहरू कहिलेकाहीँ बटुवाहरू त रेकर्ड हुँदै गरे, तर त्यति बेलाको जस्तो कोइन्सिडेन्स चाहिँ भएको छैन। अनि चरा गाइड भन्दा पनि अहिले चरा फोटोग्राफरहरूको सङ्ख्या चाहिँ एकदम बढिरहेको छ हेर्नुहोस्, एज अ होल काठमाडौँ चितवनतिर। अनि के छ भन्दा एकदम समस्या अहिले यो, यसलाई चाहिँ अलिकति बेलैमा चाहिँ सजग भइएन भने चराको वासस्थान नाश हुने, चराले ब्रिडिङ गर्न छोड्ने कारण के भन्दा धेरै जसो अहिलेको साथीहरू के छ भन्दा वेडिङ फोटोग्राफीबाट आउनुभएको छ हेर्नुहोस्। कोरोनामा काम भएन, फुर्सद भयो हेर्नुहोस्, भएको क्यामेरालाई त सदुपयोग गर्नु पऱ्यो। अनि कहिले मनोहरा दौडिरहेको छ, कहिले टौडा दौडिरहेको छ, कहिले बागमती दौडिरहेको छ, त्यो चाहिँ आफ्नो ठाउँमा छ चराको लागि। अनि यो अहिले ब्रिडिङको बेलामा एकदमै कल बजाएर, कल बजाउनु भनेको हाम्रो इथिकले दिँदैन हेर्नुहोस्। हामी पनि सकेसम्म बजाउँदैन हामी चराको कलहरू, किनकि त्यो भयो भने मेरो ठाउँमा चाहिँ अर्को चरा आएछ भनेर त्यो चरा त्यो ठाउँबाट चाहिँ अन्त सिफ्ट हुनसक्छ र उसको चाहिँ फल्ना ठाउँमा पाउँछ भनेपछि त्यो ठाउँमा एउटाले फोटो खिचेपछि सबैजनाले त्यो खिच्ने, अनि भएभरको चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्ने चाहिँ जम्मा चाहिँ अहिले बढिरहेछ। त्यो भनेको वाइल्ड लाइफको लागि चाहिँ एकदम नराम्रो पक्ष हो। त्यो चाहिँ अलिकति बेलैमा सजग हुनुपर्छ। मौखिक रूपमा मैले भनिरहन्छु साथीहरूलाई, इभन हजुरको फुलचोकीको तबभन्दा अलिक तल चाहिँ सूर्यकुण्ड छ, सानो पोखरी छ, चराको कल बजाएर तपाईँको चाहिँ फोटो खिच्नेको जम्मा छ कि। त्यो भयो भने चरा त तपाईँको आज देखेला भोलि देख्ला पछिबाट त आउँदैन। त्यो हिसाबले अलिकति इथिक्समा रहेर चरा हेर्नेले पनि खिच्नेले पनि अलिकति इथिक्सलाई चाहिँ फलो गरिदिनु भयो भने राम्रो लाग्छ।